प्रधान न्यायाधीशका विरुद्धमा एउटा वकिलको हैसियतले प्रश्न आज पनि उठाउँछु, भोलि पनि उठाउँछु। न्यायालयभित्र राजनीतिक दलको छाया पनि देखिनु हुँदैन भने के हेरेर बसिरहेको छ त्यो न्याय परिषद? कसलाई गरौँ कारवाही? हामीलाई जस चाहिएको छैन। आजैदेखि सुरु गर्नुहोस्। हामीले के सहयोग गर्नुपर्छ? लापा खेल्न सक्दैनौँ, अरू सबै सक्छौँ, कहीँ कसैले दोष लगाउने ठाउँको छैनौँ। त्यसैले हामी हिम्मतका साथ बोल्न सक्छौँ। सर्वोच्च अदालतमा गएर प्र्याक्टिस गर्ने, सिक्ने, दुनियाँका नागरिकका मुद्दा बिगार्ने त्यहाँ गएर सिक्ने ठाउँ होइन। वकिलले फी लिने, ट्याक्स नतिर्ने, न्यायाधीशले घुस खाने, सम्पत्ति सार्वजनिक नगर्ने, यो कानुन छ नि, यो राख्नु हुँदैन। 6-6 महिनामा चाहिँ न्यायाधीशको सम्पत्ति सार्वजनिक गरौँ न, के के संशोधन गर्नुपर्छ गरौँ। न्यायमा पहुँचका लागि उच्च अदालतको क्षेत्राधिकार बढाउँ भने हो, के गर्दा बढाउन हुन्छ? वरिष्ठताको सम्मान गर्न सक्ने हैसियतमा हुनुहुन्छ कि हुन्न? पाइन्छ, सबैले आफ्ना आफ्ना पार्टीमा लाग्न पाइन्छ। अधिवक्ता यज्ञमणि नेउपाने पार्टीमा नलागेको व्यक्ति होइन। हिजो सर्वोच्च अदालतका न्यायाधीशहरूले चोलेन्द्र शमशेर जबराका विरुद्धमा त बेन्चै बहिष्कार गरेर बस्नुभयो, आज उच्च अदालतका न्यायाधीशहरूले सक्दैनन् भनेर हेपिया त होला नि। हामी त्यति साना कुराका लागि जन्मे होइन, ठुलो छाती लिएर हिँडेका छौँ। यो फेरि अन्तिम होइन। हाम्रा न्यायाधीशहरू नै आफू अन्यायमा हुनुहुन्छ भने उहाँहरूले न्याय सम्पादन गर्न सक्नुहुन्न। त्यस उजुरी हाल्नेले पनि जानकारी नपाउने, उजुरी हाल्नेले पनि जवाफ नपाउने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
स्वतन्त्र कानुन व्यवसाय मञ्चले वरिष्ठ अधिवक्ता जिल्ला अदालतमा ल प्र्याक्टिस गर्ने कानुन व्यवसायलाई दिनुपर्छ यो मानेमा भनेको हो कि त्यहाँ जिल्ला अदालतमा वकालत गरेर बुढो भयो भने दिनुपर्छ भन्ने होइन। अमेरिकामा पेट्रोल पम्पमा काम गर्नेले पाउने, ताप्लेजुङकाले नपाउने भनेर बार्गेनिङ गरे पनि होइन। सबै कुरामा विज्ञता छ, सबै कुरामा जुरीको हैसियत राख्ने छ, तर सर्वोच्च अदालत र उच्च अदालतमा बहस पैरवी गर्न आउन सकेन, आएन, देशको दूर दराजमा बस्यो भने त्यो कानुन व्यवसायी वरिष्ठताको क्रमबाट विचलित हुनु हुँदैन। यो भाष्य सिर्जना गर्नु पनि हुँदैन। यो विचारसँग जतिसुकै राम्रो भए पनि सहमत नहुने स्वतन्त्र कानुन व्यवसाय मञ्चको धर्म पनि हो। खैर, यो फेरि अन्तिम होइन। हामी सोध्छौँ, ताप्लेजुङका कानुन व्यवसायलाई पनि सोध्छौँ, जुम्लाकालाई पनि सोध्छौँ, विराटनगरकालाई पनि सोध्छौँ र भन्छौँ तपाईँहरू वरिष्ठताको सम्मान गर्न सक्ने हैसियतमा हुनुहुन्छ कि हुन्न? उहाँहरूले भन्नुभयो हामी सक्छौँ भन्नुभयो र त्यो निर्णयमा पुग्यौँ भने हामी त्यस दिन यसलाई औपचारिकता प्रदान गर्छौँ। यो हाम्रो उद्देश्य र अभियान सानो र छोटो छैन। 77वटा जिल्लामा रहेका सबै बारसँग हामी प्रतिक्रिया माग्छौँ, सबै कानुन व्यवसायीसँग प्रतिक्रिया मान्छौँ र स्वतन्त्र कानुन व्यवसायी मञ्चका सदस्य हुनका लागि रसिद काट्नु पर्दैन, टिकट किन्नु पर्दैन। सबै नेपालभरिका कानुन व्यवसायीहरू हामीले स्वतन्त्रै सम्झेका छौँ। त्यसैले कसैलाई काखा र कसैलाई पाखा गर्दैनौँ। त्यसको रूप आज हामीले जस्तो चाहिँ ड्यासमा आमन्त्रित गऱ्यौँ, अझै चाहिँ भएको छैन होला। आगामी कार्यक्रमहरूमा हामी सबैलाई राख्छौँ, किनभने हामीले न्यायालयमा राजनीतिक पार्टीको राजनीति चाहिँ गर्नु छैन। पाइन्छ, सबैले आफ्ना आफ्ना पार्टीमा लाग्न पाइन्छ। अधिवक्ता यज्ञमणि नेउपाने पार्टीमा नलागेको व्यक्ति होइन, किनभने देशमा राजनैतिक पार्टीहरू उदय हुनुपर्छ भनेर हामी र हाम्रा पुर्खाहरूले यो देशमा बलिदान दिए अनि आज राजनीतिक पार्टीमा लागेर कोही पनि अयोग्य हुँदैन। तर न्यायालयभित्र राजनीतिक दलको छाया पनि देखिनु हुँदैन भन्ने मान्यता भएका कारण हामीले स्वतन्त्र कानुन व्यवसाय मञ्च भनेका हौँ। म एउटा कुरा भन्नै पर्छ, अब उमेर हो भन्दा उमेर त अब बुढा पनि हुन थाले, तर पनि ड्यासमा बस्ने भन्दा अलि भर्खरको होला, तर म नचपाइकन भन्ने गर्छु। हाम्रो छेउमा सम्मानित सर्वोच्च अदालत छ, प्रधान न्यायाधीशजी हुनुहुन्छ, उहाँ न्याय परिषदको अध्यक्ष हो, तर मलाई लाग्दैन उहाँले आफ्नो पदको गरिमा राख्नु भएन, न्याय परिषदका सदस्यहरूले राखेनन्। उच्च अदालतका न्यायाधीशहरूमाथि विभेद गर्ने गरी मेरो देशको सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश र न्याय परिषदका सदस्यहरू कसरी बस्न सक्नुहुन्छ मलाई थाहा छैन। सकेनन् होला बिचरा जागिर खान गएका उच्च अदालतका न्यायाधीशहरू। जागिर खान गएका दिनको जुन सेवा शर्त र सुविधाको व्यवस्था संविधानमा गरेको छ त्यसको विरुद्धमा हुने गरी नियमावली बनाइन्छ संविधानका विरुद्धमा। यही हाम्रो सर्वोच्च अदालतमा एकजना रिट लिएर जानुहुन्छ, त्यो रिट निवेदनलाई सुनवाई नगरिकन एकल इजलासले, गोपाल दाईलाई थाहा छ होला, एकल इजलासले त्यो रिट खारेज गर्यो। व्याख्याको विषय पनि सम्झिएन यो सर्वोच्च अदालतले। राजनीति गर्ने सर्वोच्च अदालतमा मलाई धेरै साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने हामी आयोजक हो, चर्को नबोल्नु होला है भनेर मलाई भन्नुभएको थियो। मैले चर्को ड्यासमा बोल्ने कसैलाई पनि भने होइन। मैले मेरो सर्वोच्च अदालतको प्रधान न्यायाधीशका विरुद्धमा एउटा वकिलको हैसियतले प्रश्न आज पनि उठाउँछु, भोलि पनि उठाउँछु, किनभने यो अन्याय गर्नु हुँदैन। हिजो सर्वोच्च अदालतका न्यायाधीशहरूले चोलेन्द्र शमशेर जबराका विरुद्धमा त बेन्चै बहिष्कार गरेर बस्नुभयो, आज उच्च अदालतका न्यायाधीशहरूले सक्दैनन् भनेर हेपिया त होला नि। मलाई एकजना कानुन व्यवसायले भन्दै हुनुहुन्थ्यो, यो प्रश्न तपाईँहरूले कानुन व्यवसायले किन उठाइदिने, यो स्वतन्त्र कानुन व्यवसाय मैले त्यो त न्यायाधीशले उठाइहाल्छन् नि भन्नुभयो। अनि मैले उहाँलाई भनेको थिएँ, हामी त्यति साना कुराका लागि जन्मे होइन, ठुलो छाती लिएर हिँडेका छौँ। हाम्रा न्यायाधीशहरू नै आफू अन्यायमा हुनुहुन्छ भने उहाँहरूले न्याय सम्पादन गर्न सक्नुहुन्न, त्यसैले मलाई पिर लाग्यो हो। मैले भनेको थिएँ, स्वतन्त्र कानुन व्यवसाय मान्छेले त्यही भने हो। अब न्यायालय पुनर्संरचना भित्रका अरू कुराहरू, न्यायाधीशभित्र न्याय परिषदमा उजुरी पर्छ, निर्णय कहिले हुन्छ नि थाहा छैन, के भन्ने निर्णय भयो नि थाहा छैन, उजुरी हाल्नेले पनि जानकारी नपाउने, उजुरी हाल्नेले पनि जवाफ नपाउने, यो स्थितिले न्यायाधीशहरू घुस खाएका न्यायाधीश जोगाउनेदेखि बाहेक अर्को बाटो भएन। यो अप्ठ्यारो हुँदो रहेछ। मैले देखे हो, केही न्यायाधीशहरू विरुद्ध खुलेआम परेका निवेदनहरूमा के निर्णय भयो निवेदकले पाएनन्। त्यसैले हामीले यो चाहिँ न्यायालय पुनर्संरचनाभित्र त्यो 35 दिनभित्र रिट निवेदकलाई पनि चाहिँ निवेदकलाई पनि जानकारी पाउनुपर्छ भन्ने कुराहरू राख्यौँ। र या 7 वर्ष या 9 वर्षको कार्यकालको कुरा उठ्यो। अनि यो कुरा उठाउँदै गर्दा एकजना चाहिँ मान्य न्यायाधीशज्यू, जिल्ला अदालतको मान्य न्यायाधीशज्यूसँग मेरो भेट हो, जो जस्तो त्यस्तैसँग भेट हुँदो रहेछ। फेरि अब म अलि सानै मान्छे, जिल्लाकै न्यायाधीशसँग छलफल भयो। उहाँले मलाई भन्नुभयो, होइन यो ठिकै त छ होला नि, किनभने 18-20 वर्ष जागिर खाँदाखेरि खारिएर उहाँहरू सर्वोच्चमा न्याय गर्नुहुन्छ होला भन्नुभयो। मैले भने श्रीमान तपाईँ गलत हुनुहुन्छ, तपाईँ न्याय गर्ने कुरामा सहज हुनुहुन्छ, यो कुरा तपाईँले बुझेको छैन। ए सर्वोच्च अदालतमा गएर प्र्याक्टिस गर्ने, सिक्ने, दुनियाँका नागरिकका मुद्दा बिगार्ने विज्ञ जान्छ नि त। यदि अहिलेका सर्वोच्च अदालतका न्यायाधीश सक्दैनन् भने विज्ञ जान्छ, तर त्यहाँ धेरै वर्ष बसेर खारिएपछि उसले न्याय सम्पादन राम्रो गर्छ भनेर यो 18 वर्षीय अवस्था नराख्ने हो। विज्ञ जाने हो सर्वोच्च अदालतमा, या कानुन व्यवसायबाट जान्छ या त उच्च अदालतबाट जान्छ, त्यहाँ गएर सिक्ने ठाउँ होइन। त्यसैले यो समय अवधि राख्नु हुँदैन भन्ने कुरा मैले भने। विद्वानहरूको जो इच्छा भन्नुभयो, बिचरा उहाँ पनि के गर्ने, रिटायर हुने 15 दिन अगाडि हुनुहुन्थ्यो। अब चाहिँ कानुन व्यवसायको भूमिका र न्यायाधीशको विषय पनि बडा कस्तो हो भयो भने, यो न्यायाधीश र कानुन व्यवसाय वकिलले जति फी लिए पनि हुन्छ, मैले पनि लिनुहुन्छ, म यो विश्वस्त छु। तर वकिलले फी लिने, ट्याक्स नतिर्ने, न्यायाधीशले घुस खाने, सम्पत्ति सार्वजनिक नगर्ने, यो कानुन छ नि, यो राख्नु हुँदैन। मैले यसो भन्दै गर्दा एकजना साथीले भन्दै हुन्थ्यो, होइन न्यायाधीशको सुरक्षा कसले गर्दैन, आम नागरिकको सुरक्षा जसले गरेको छ त्यसैले गर्छ। हरेक 6-6 महिनामा चाहिँ न्यायाधीशको सम्पत्ति सार्वजनिक गरौँ न, किन नगरे? हरेक कानुन व्यवसायीले हरेक मुद्दाको चाहिँ ट्याक्स तिरौँ, किन नतिर्ने? फी लिने विषयमा रोजेर लिन पाउँछ, फल्नाले यति लियो ढिस्कानाले यति लियो भन्ने होइन, दुई पक्षको सम्झौतामा जति तय हुन्छ हुन्छ, तर हरेक मुद्दामा हामीले पनि ट्याक्स तिरौँ र न्यायाधीशको पनि यो गरौँ भन्ने हामीलाई लाग्यो, त्यही अनुसार हामी उठायौँ। हामीले न्यायिक प्रहरीको कुरा गऱ्यौँ, त्यसै गरी होइन। हेर्नुहोस्, कतिपय मुद्दामा राज्यको प्रहरीले अदालतलाई टेर्दैन, राज्यकै प्रहरी विरुद्ध निर्णय हुन्छन्, कार्यान्वयन हुँदैन। कतिपय न्यायालयको गोप्य कुराहरू हुन्छन्, त्यो कार्यपालिकासम्म पुग्छ। संसारमा छन् त न्यायिक प्रहरी। ए बा नगरपालिकाले न्यायिक चाहिँ आफ्ना प्रहरी राख्न सक्ने, यत्रो जुडिसियरीले राख्न नसक्ने, यो अहम प्रश्न हो। संसारमा भएको प्र्याक्टिसै हामीले भने हो, त्यसैले यी चिज राख्यौँ। अब हामीले धेरै कुराहरू भन्यौँ। सर्किट बेन्चको कुरा छ। सर्किट बेन्च उच्च अदालत र जिल्ला अदालतको क्षेत्राधिकार अनि रिटको क्षेत्राधिकार जिल्ला अदालतलाई दिने नदिने भन्ने कुरामा यहाँ चाहिँ अग्रजहरूको केही कुरा आए, त्यसमा म अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरामा म सहमत छु। तर एउटा अवस्था के हुँदो रहेछ भने हाम्रो चाहिँ शास्त्रीय अवस्था बुहारी छुनु हुँदैन भन्ने छ, तर बुहारी खोलो तर्दाखेरि चाहिँ छुनु हुने, कोनी के के हुँदा छुनु हुने छ कि त्यो अपवादमा। ताप्लेजुङको मान्छेलाई एउटा चाहिँ वडा कार्यालयले दुःख दियो, एउटा वडा सचिवले एउटा निर्णय गर्यो, साधारण क्षेत्राधिकार छैन भने विराटनगरमा आएर चाहिँ रिटको निवेदन दर्ता गरेर उपचार कहिले पाउँछ र त्यसले कस्तो न्याय प्राप्त गर्छ कि यतातर्फ हामी सोचौँ न। के के संशोधन गर्नुपर्छ गरौँ। म विज्ञ होइन, विज्ञ हजुरहरू भएकाले बोलाएको, अरू पनि विज्ञ हुनुहुन्छ, उहाँहरूसँग सुझाव लिने हो। तर मलाई लाग्दैन मेरो घर ताप्लेजुङ भएर भने दार्चुलाको मान्छे तल आएर गर्न सक्दैन, तेह्रथुमको मान्छे तल आएर गर्न सक्दैन। एउटा रिट निवेदन उसको विषयवस्तुलाई लिएर गर्न सक्ने परिस्थिति निर्माण गरौँ न। न्याय भनेको त प्राप्त गर्न सक्ने हक बनाउन भन्ने हो। के गर्दा जिल्ला अदालतलाई अधिकार क्षेत्र दिँदा हुन्छ त? जिल्ला न्यायाधीशलाई अझै सक्षम बनाउने कि, योग्य बनाउने कि, तालिम दिने कि, रिटका सम्बन्धमा उसको अधिकार क्षेत्र सिर्जना गर्ने कि, यी कुरामा जाउँ न। अन्तर्राष्ट्रिय रूपमा भएन भने नयाँ व्यवस्था हामीले पनि गरौँ न। जुरिस्प्रुडेन्समा नयाँ व्यवस्था हामीले सुरु गर्न चाहिँ नहुने, संसारका विकसित देशले मात्रै गर्न हुने यो विषय हो कि अहम प्रश्न न्यायमा पहुँच। हामीले उच्च अदालतलाई दोहोऱ्याइ पाउँ त्यसै भने होइन, यो त अब छलफलको विषय छ, अब अग्रजहरूको कुरा आयो, यो दिनु हुँदैन भन्ने। तर सर्वोच्च अदालतमा 11 वर्ष पालो नआउने, अनि होइन यो सर्वोच्चभन्दा मुनि दिनु हुँदैन भन्ने भयो भने अनि त्यो 11 वर्ष सर्वोच्च, 10-5 वर्ष उच्च, अनि अरू 7 वर्ष जिल्लामा हुँदा अनि फेरि कहिले कहिले के हुन्छ भने सर्वोच्चमा 11 वर्ष पछाडि पालो आइसकेपछि जिल्लाले यो प्रमाण बुझाएर रहेछ, प्रमाण बुझेर निर्णय गरेर भनेर जिल्ला फिर्काइदिने गर्यो भने न्याय चाहिँ कहिले प्राप्त गर्ने के? न्यायमा पहुँचका लागि उच्च अदालतको क्षेत्राधिकार बढाउँ भने हो। के गर्दा बढाउन हुन्छ? नेपाल बारको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, म उहाँलाई आँखा जुदाएरै भन्छु, उहाँसँग मेरो हक छ, किनभने मेरो अध्यक्ष हो। आजैदेखि सुरु गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ, कहाँ जानुपर्छ, डेलिगेसन गर्न जानुपर्छ कि लापा खेल्न सक्दैनौँ, अरू सबै सक्छौँ, बोल्न पनि सक्छौँ, चिच्याउन पनि सक्छौँ, आफ्नो विचार राख्न पनि सक्छौँ र सम्पूर्ण कानुन व्यवसायलाई एकबद्ध गर्न पनि सक्छौँ र हाम्रो सत्कर्मले जोडेका मिडिया कर्मीहरूलाई लिएर जान सक्छौँ। तर तपाईँ अगाडि लाग्नुहोस्, हामी हाम्रा पछाडि तपाईँ लाग्नुहोस् भन्दैनौँ, किनभने यो नेपाल बारको छवि हामीले बिगार्दैनौँ, धुमिल बनाउँदैनौँ। हाम्रो नेपाल बार हो, तर नेपाल बारको अध्यक्षज्यूले आजैदेखि के सुरु गरिदिनु पर्यो भने न्यायालय पुनर्संरचना अभियान सुरु गरिदिनुहोस्। यहाँ बेला बेला भाषण गरेर सुन्छु, मैले त भाषण गर्न अरूका कार्यक्रममा पाउँदिनँ, आफ्नै गर्ने हो। हामी जस्तालाई पत्याउनुहुन्न उहाँहरूले, हामी उहाँहरूलाई पत्याउँछौँ होइन। तर उहाँहरूले के भन्नुहुन्छ भने होइन यो जुडिसियरी रिभ्यूको कुरा यी कुरा आयो भने राजनीतिसँग जोडेर दुनियाँ जोडेर गर्नुहुन्छ, हामी यतातर्फ जोड्दैनौँ। अनि बारको अध्यक्षको खेदो खन्नुहुन्छ फेरि। अब थाहा छैन भोलि, अब यहाँ त चाहिँ नेपाल बारभित्र पनि दाईहरू छन् भन्छन्, यो अब मैले मिडियामा सुने, कसैले भन्दै थिए नेपाल बारभित्र पनि 12 दाईहरू छन् अरे, को को छन् थाहा छैन है। अब दाईकै क्लबमा जाँदै हुनुहुन्छ हाम्रो चाहिँ अब बारको अध्यक्षज्यू पनि, फेरि बारभित्र मात्रै होइन न्यायाधीशहरू सहित बार भाइ छन् अरे दाईहरू, तिनीहरूले नेपाल बार समाप्त गरे, जुडिसियरी समाप्त गरे भन्छन्। हो होइन थाहा छैन, किनभने सर्पको खुट्टा सर्पले देख्छ नि, म त्यहाँ पुगेकै छैन। तर मेरो आज पनि नेपाल बारको अध्यक्षलाई मेरो हम्बो निवेदन, न्यायालय पुनर्संरचना गर्नु छ भन्ने कुरा भइसके पछाडि त्यो आवाजको के के गर्दा पुनर्संरचना हुन्छ, के के गर्दा बेटर हुन्छ, कहाँ कहाँ हामी जानुपर्छ र कस कहाँमा जानुपर्छ, सुरु गरौँ आजैदेखि। न्यायाधीशहरूको सन्दर्भमा मैले धेरै चिज हेरेँ, सबै घुस खाएर मात्रै बेइमानी हुँदैन, कामै गर्न जानेन भने पनि बेइमानी हुन्छ। हामीले न्याय प्रशासन ऐनमा गरेको व्यवस्था कार्यक्षमताको अभाव भयो भने न्यायाधीशलाई कारवाही गर्ने भन्ने छ। के हेरेर बसिरहेको छ त्यो न्याय परिषद? कसलाई गर्यो कारवाही? न्याय परिषदले कसलाई अभियोजन गर्यो अहिलेसम्म? कसैलाई नगर्ने यस्तो यस्तो किसिमको न्याय परिषद भएन। त्यहाँ पनि जानुपर्छ भने अगाडि नेपाल बार लागोस्, हामी पछाडि लाग्ने हो। साथ नेपाल बारले खाओस्, हामीलाई केही साथ चाहिएको छैन। यो गरेका कामको साथकै कुरा गर्ने हो भने एउटा रमाइलो कुरा छ, समय धेरै भइसक्यो। त्यो काठमाडौँ जिल्ला अदालतमा अन्डरग्राउन्डमा 50वटा सिलिन्डर राखेर चाहिँ त्यहाँ चाहिँ किचन चलाएको थियो, त्यसका विरुद्धमा हामीले बोल्यौँ। अनि अब उहाँको अलिक ठुलै पहुँच पनि रहेछ, धेरैवटा तपाईँको क्यान्टिन चलाउनु हुँदो रहेछ। मुख्य न्यायाधीशसम्म पनि पुग्यौँ, मिडिया पनि लिएर गयौँ। पछि काठमाडौँ जिल्ला बारले के भन्यो भने यसको जस्ता हामीलाई दिनु पर्यो भने दिउँ हामीले, फेरि हामी ठुलो छाती दिउँ, जस दिएको त्यो जस नेपाल बारलाई दिउँ, ए के अरे काठमाडौँ जिल्ला बारलाई। त्यो पेलिकन क्रसिङ भने त्यो रोड क्रस गर्ने ठाउँमा कैयौँ कानुन व्यवसायी पनि घाइते हुनुभयो, कैयौँ नागरिकहरू पनि चाहिँ त्यहाँ चाहिँ ज्यान गयो। अनि त्यहाँ बालेन कहाँ गएर उजुरी हालेर निवेदन गरेर ल्याएर राख्यौँ। एकजना बाटो हिँड्नेले पहिले मैले त यो भनेको थियो, यो त मैले पो गरे हो भनेर उहाँलाई नै जस दियो। हामीलाई जस चाहिएको छैन, नेपाल बारले गरोस्। यो मैले कुन मानेमा भन्दैछु भन्दा हामी त तपाईँहरूले नगरे पनि यदि नेपाल बार अगाडि बढेन भने यो कार्यपत्र यसमा परिमार्जन गरेर आजको चाहिँ तपाईँहरूले दिएको फिडब्याकलाई सबै बसेर त्यसलाई हामी अध्ययन गर्छौँ। ती तपाईँहरूले भने त्यस पछाडि हामी 77 जिल्लाका बारहरूमा जान्छौँ, हामी ल कलेजका प्रमुखहरू समक्ष जान्छौँ, विज्ञहरू समक्ष जान्छौँ र अनि हामी एउटा फाइनल ड्राफ्ट बनाएर पनि बुझाउने नेपाल बारलाई नै हो। किनभने हामीलाई थाहा छ नि त नेपाल बार हाम्रै ठाउँ हो, भोलि हामी जस्ता जाने पनि त्यहीँ हो, होइन? अहिले नेपाल बारलाई असहयोग गर्यो भने भोलि हामी जस्ता जो जो जान्छन् उनीहरूले पनि असहयोगै प्राप्त गर्छन्, जे रोप्यो त्यो फाल्छ। त्यसो भएकाले हामी राम्रै फलाउन खोज्दैछौँ, तर यो राम्रो फलाउने कामका लागि नेपाल बारले अग्रसरता लिइदिनु पर्यो। हामीले नसकेर भने होइन, हामीसँग मन छ, वचन छ, कर्म छ, त्याग छ र हामी आजसम्म काहीँ चुकेका छैनौँ। होला भोलि चुकिएला, आज चुक्ने ठाउँ नपाएर नचुक्या हो कि चाहिँ त्यो भविष्यले देखाउँछ। तर आजसम्म हामी फ्रिजबाट निकालेको आइसक्रिम जस्तो छौँ कि कहीँ कसैले दोष लगाउने ठाउँको छैनौँ। त्यसैले हामी हिम्मतका साथ बोल्न सक्छौँ, हिम्मतका साथ प्रस्तुत हुन सक्छौँ र हिम्मतका साथ हामी के भनिराखेका छौँ भन्दा न्यायालय पुनर्संरचना गर्नु पर्यो, बारको भूमिका चाहियो, चाहिँ यो न्याय परिषदको काम कारबाही गोप्य रहनु भएन। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको कुरा एउटा विचित्र छ। एउटा त्यतिखेर कुरा आएको थियो, खराब मान्छेका मुखबाट राम्रो शब्द निस्क्यो अरे, चोलेन्द्र शमशेर जबराले संसदमा बोलेको शब्द। संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने व्यवस्था राखिदिने, अनि म त्यहाँ गएर के चस्मा लगाएर र मुखमा पट्टी लाएर बस्ने हो भन्नुभयो। कुरा सही हो, शक्ति पृथकीकरणको सिद्धान्तमा भन्ने अनि चाहिँ नियुक्ति गर्ने ठाउँमा संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्ने अनि भाग किन खोजिस् भन्ने। मैले फेरि चोलेन्द्र शमशेरलाई जोगाएको होइन है, चोलेन्द्र शमशेरलाई जोगाउनु भने होइन। त्यसो भएकाले यो कुरा चाहिँ संशोधनको आवश्यकता देखियो संवैधानिक रूपमा। यसमा पनि चाहिँ बारले आवाज उठाउनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। अब आउँदा चाहिँ प्रधान न्यायाधीशहरू चाहिँ त्यहाँ जाने अनि आँखा चिम्म गरेर चाहिँ कान थुनेर बस्ने कि होइन भने यो राम्रो ठिक छ भन्यो भने फेरि भाग खोजिस् भन्ने हुन्छ भन्ने प्रश्न अहम रूपमा उठेको छ। त्यसो भएकाले अझै हामीले धेरै कुरा छन् यहाँ भनेर साध्य छैन, म धेरै बोल्दिनँ। तर मलाई एकजनाले सोधे होइन चोलेन्द्र शमशेरको महाअभियोग पास भयो कि फेल भयो भनेर, मैले भने बाराको बामा पास कि फेल भने मैले, त्यहाँभन्दा अर्को मसँग उत्तर थिएन। कस्तो पास भयो कि फेल भयो थाहा छैन। चोलेन्द्र शमशेरको महाअभियोग पास भयो कि फेल भयो, न्याय परिषदमा परेका चाहिँ त्यो काठमाडौँ जिल्ला अदालतमा फाँटवालाबाट चाहिँ घुस लिएको, फाँटवाला अख्तियारले समातो, सब उसलाई सजाय भयो, न्यायाधीशलाई न्याय परिषदले समायो, सफाइ भयो, कसलाई न्याय भयो? बाघले बाह्रो खाने रहेछ। त्यसो भएका कारण न्यायालयको पुनर्संरचनामा सबै कुरा हामीले गर्नु पर्यो। र अब हाम्रो एउटै उद्देश्य के हो भने न्यायाधीशलाई न्यायाधीश बनाउनु छ, यो फैसलाधीश र यो पचाधीश यो मठाधीश बनाउनु छैन। हामी वकिललाई पनि यो कतिपय बिचौलिया र को चाहिँ दलालीको संज्ञा पाएको छ, साँच्चैको वकिल बन्नु पर्यो। र पक्षहरू जो क्लाइन्ट छन् उनीहरू पनि यो चाहिँ न्याय किन्न खरिद गर्न पाइन्छ भनेर आइरहेका छन्, यिनीहरूको पनि मनोभाव चेन्ज गरेर न्याय प्रमाण र कानुनका आधारमा हुन्छ भन्ने बनाउनु पर्यो। र 2093 सालसम्म म चाहिँ प्रधान न्यायाधीश हुँ, म न्यायाधीश हुँ, यो सर्वोच्च अदालतको चाहिँ नेतृत्व गर्छु भन्ने एउटा टिम लगेर राखेका छ नि शक्तिका आडमा। उहाँहरूले सोचे हुन्छ नेपाल बारले यसमा अगाडि बढोस्। यो कसैलाई पनि चाहिँ मेरो आजदेखिको नियुक्ति यति सालसम्म हो भनेर थप्पडी लाएर बस्ने होइन। योग्य मान्छे नेपालको प्रधान न्यायाधीश हुन्छ र यो चाहिँ 93 सालसम्मको नेक्सेस तोड्न पर्छ, दोस्रो तेस्रो पनि तोड्नै पर्छ। यो तिनवटा भन्दा अर्को विकल्प छैन। मैले यो बुझेको के हो भने म अस्ति डाक्टर कहाँ गएको, मलाई डाक्टरले तिनवटा सजेस्ट गरेको छ, एउटा ज्यान घटा, दोस्रो पनि ज्यान घटा, तेस्रो पनि ज्यानै घटा भनेको थियो। त्यसो भएकाले यो 93 सालसम्मको रोस्टर, अनि चाहिँ 18 वर्षसम्म जागिर खाने अड्डा, अनि यी प्र्याक्टिस गरेर खारिँदेर चाहिँ न्यायाधीश गतिलो हुन्छ भन्ने मनोभावना, यी दशाबाट मुक्त गर्नका लागि मलाई लाग्दैन, बोल्न त मलाई निकै अप्ठ्यारो भयो भनेपछि निकै डह्रो छ, निकै जरा गाडिएको छ। त्यसो भएकाले यसलाई चाहिँ समाधान गर्नका लागि नेपाल बारले सुरु गरोस्। यो नेपाल बारभित्र रहेका विभिन्न एलए नामका सङ्गठनहरू छन्। कहिले म उहाँहरूलाई गाली गर्छु, कहिले फकाउँछु, कहिले लेपासिन्छु, कहिले टाँसिन्छु, किनभने हुन त उहाँहरू पनि कानुन व्यवसाय नै हो नि। उहाँहरूले अलिकति त्यो आफ्नो गतिलाई फरक पारेर हामी स्वतन्त्र कानुन व्यवसाय मञ्च जस्तै भएर ठुलो र फराकिलो मन बनाएर एउटै मञ्चमा आएर नेपाल बारलाई सहयोग गरौँ न। न्यायालय पुनर्संरचनामा यी चिज छ भनौँ, यो चिज गर्नुहोस् भनौँ, नेपाल बारले उठाएका चिजलाई स्वागतै गरौँ, राम्रालाई नराम्रालाई चाहिँ गलतै हो भनौँ, तर राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा विभेद नगरौँ। कसैको नेतृत्वमा चलिरहेका छ भने यो मान्छे सफल हुने भयो भनेर आफैले भोट हालेको मान्छेका विरुद्धमा नलागौँ, घेराबन्दी नगरौँ र स्वतन्त्र रूपमा नेपाल बारलाई अगाडि बढ्ने दिउँ र न्यायालय पुनर्संरचना गरौँ। त्यसका लागि आज एक युगमा एकचोटि एकपटक आउँछ भने जस्तै यो माघ 19 को दिन हामीले सोचेकै दिन हो। यो माघ 19 भनेको राजाले हारेर रैतीले जित्नका लागि कलम चोबेको दिन। यो फेरि स्वतन्त्र कानुन व्यवसाय मञ्चको 6 महिना पुगेको, जहाँ हामीहरूले चाहिँ 6 महिनामा पास्नी भएको दिन। त्यो पास्नीमा सामान्यतया के बोलिन्छ भने 6 महिनामा चाहिँ बच्चाले पनि चाहिँ बोल्न सुरु गर्छ भन्ने उखान भएकाले हामीले बोल्न सुरु गऱ्यौँ। न्यायालय पुनर्संरचना हुनुपर्छ भनेर बोल्न सुरु गऱ्यौँ। यो हाम्रो पहिलो बोली सार्थक होस् र तपाईँ हामी सबै एकै ठाउँ रहौँ, यही भन्दै म मेरा धेरै शब्दहरू मिठा।